मोबाइल र इन्टरनेटको सहज पहुँचका कारण नेपाल टेलिकमको ल्यान्डलाइन प्रयोगकर्ता वर्षेनी घट्दै गएका छन्। 7 वर्ष अगाडिसम्म 6,84,000 नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका public switch telephone network landline प्रयोगकर्ता रहेकोमा गत पुस मसान्तसम्मको तथ्याङ्क अनुसार 36,000मा झरेको छ। नेपाल टेलिकमले कपर तार मार्फत दिएको उक्त टेलिफोनलाई पछिल्लो समय फाइबर टु the home एफटीटीएचले विस्थापित गर्न खोजेको छ। तर टेलिकमले एफटीटीएच मार्फत दिएको सेवामा पनि 2074 अगाडिको ल्यान्डलाइन प्रयोगकर्ताको तुलनामा हाल नयाँ प्रविधितर्फ गइसकेका प्रयोगकर्ता भने जम्मा 3,71,000 मात्रै रहेका छन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
टेलिकमले ल्यान्डलाइन टेलिफोनलाई भोइस, डाटा र भिडियो एउटै तारबाट दिने गरी एफटीटीएच सेवा ल्याएको थियो। यो सेवापछि पुरानो टेलिफोन प्रयोगकर्ता 36,000मा झर्दा एफटीटीएच मार्फतको भोइस प्रयोगकर्ता भने 3,71,000मा मात्रै सीमित भएका छन्। यसकारण नयाँ प्रविधिले पनि भोइस सेवा लिने प्रयोगकर्तालाई आकर्षित गर्न नसकेको देखिएको छ। 7 वर्ष अगाडि टेलिकमको ल्यान्डलाइन प्रयोगकर्ता एक दशक अवधिकै उच्च रहेको थियो। 2074 पुस मसान्तसम्ममा 6,84,000 प्रयोगकर्ताले घर तथा कार्यालयमा टेलिफोनको फिक्स्ड लाइन टेलिफोन सेवा दिएका थिए। त्यति बेला वायरलेस प्रविधि मार्फत 1,20,000 सहित जम्मा 8 लाख प्रयोगकर्ताले टेलिकमबाट ल्यान्डलाइन टेलिफोन प्रयोग गरेर भोइस सेवा लिएका थिए। अहिले 2081 को पुससम्ममा आइपुग्दा एफटीटीएचका 3,71,000 सहित जम्मा 4,07,000 प्रयोगकर्ताले मात्रै टेलिकमको ल्यान्डलाइनबाट सेवा लिएका छन्। नेपाल टेलिकमका प्रवक्ता हरि ढकालका अनुसार मोबाइल सेवाको बढ्दो प्रयोग, घर घरमा वाइफाई सहितको इन्टरनेट र हात हातमा 4G डेटाका कारण ल्यान्डलाइन प्रयोग घटेको हो। उनका अनुसार पहिलेको कपर तारको सट्टा अप्टिकल फाइबरमा ग्राहकलाई सिफ्ट गरेर भोइस र डेटा दुवै एउटै तारबाट दिएका छौँ। पछिल्लो समय टेलिकमले एफटीटीएच मार्फत टेलिफोन र डेटा एउटै अप्टिकल फाइबरबाट दिइरहेको छ। टेलिकमले पहिलेको ल्यान्डलाइन फोनसँगै एडीएसएल मार्फत इन्टरनेट सेवा दिने गरेको थियो। त्यो प्रविधिलाई अहिले अप्टिकल फाइबरले विस्थापित गरिसकेको छ। अहिले 36,000 प्रयोगकर्ता मात्रै PSTN मा देखिएका छन्। यी प्रयोगकर्तालाई समेत एफटीटीएच मा सिफ्ट गरिएकाले केही समयपछि PSTN को सेवा शून्य हुने पनि टेलिकमका प्रवक्ता ढकालले बताएका छन्। पछिल्लो समय मोबाइल प्रयोगकर्तासँग इन्टरनेट प्रयोगकर्ता पनि बढिरहेका छन्। हाल नेपाल टेलिकमका मात्रै 2 करोड 95 लाख मोबाइल सेवा प्रयोगकर्ता रहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको 2081 पुससम्मको तथ्याङ्क अनुसार 3,18,000 एफटीटीएच डेटा प्रयोगकर्ता रहेका छन्। यी अवधिमा अन्य सेवा प्रदायकको प्रयोगकर्ताले समेत मोबाइल डेटा, इन्टरनेट र भोइस सेवा लिइरहेका छन्। तथ्याङ्क अनुसार टेलिकमको एक दशक अगाडि 2071मा 6,61,000ले ल्यान्डलाइन टेलिफोन प्रयोग गरेका छन्। यो संख्या 2080 को पुसमा आइपुग्दा 2,62,000मा झरेको थियो। 2081 को पुसमा आइपुग्दा भने यो संख्या उल्लेख्य रूपमा घटेर 36,000मा मात्रै सीमित भएको छ। तथ्याङ्क अनुसार टेलिकमले कपर वायरलाई विस्थापित गरेर भोइसका प्रयोगकर्तालाई एफटीटीएचमा सिफ्ट गरेको छ। तर यस्तो भोइसका प्रयोगकर्ता बढ्दै गए तापनि पछिल्लो 5 वर्ष अगाडिकै ल्यान्डलाइनको प्रयोगकर्ताको तुलनामा भने न्यून देखिएको छ। टेलिकमका अनुसार हाल एफटीटीएच भोइसका प्रयोगकर्ता 3,71,000 मात्रै रहेका छन्। यो संख्या एक दशक अगाडिको 1,23,000को तुलनामा बढेको भए तापनि त्यति बेला भने ल्यान्डलाइन प्रयोगकर्ताको तुलनामा आधाभन्दा कम भएको पनि तथ्याङ्कले देखाएको छ। नेपाल टेलिकमले PSTN र ADSL सेवालाई आधुनिक फाइबर प्रविधिको नेटवर्कमा स्तर उन्नति गर्नकै लागि पुरानो प्रविधिलाई बन्द गरेको हो। टेलिकमले कपर प्रविधिबाट सञ्चालित PSTN र ADSL सेवा बन्द गरेर एफटीटीएच प्रविधिको सुरुवात गरेको छ। हालसम्म पुरानो प्रविधि रहेपछि यसलाई अबको केही समयमा नै नयाँ प्रविधिमा रूपान्तरण गर्न सकिने पनि टेलिकमको भनाइरहेको छ।